नमस्कार, म पदम राई। आज म नेपाल राष्ट्र बैंकको अनलाईन फारम कसरी भर्ने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम हामी हाम्रो कम्प्युटरको कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। मैले चाहिँ यतिखेर फायरफक्स ब्राउजर खोलेको छु। त्यसपछि हामी नेपाल राष्ट्र बैंकको वेबसाइट www.nrb.org.np मा जानुपर्ने हुन्छ र त्यसपछि यहाँ नेपाल राष्ट्र बैंकको वेबसाइटको होम पेज खुल्नेछ, जुन यस्तो छ। त्यसपछि हामीले करियरमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ, जुन यहाँ खुल्दैछ, मैले क्लिक गरेको छु। त्यसपछि online application form submission portal लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो खुल्दैछ, मैले क्लिक गरिसकेको छु। त्यसपछि यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर आएको छ। यहाँ विभिन्न इन्फर्मेसनहरू, जानकारीहरू राखेको छ, जुन राम्ररी पढ्नुपर्ने हुन्छ एकपटक। र सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यहाँ हेर्नुपर्ने हुन्छ, 8 नम्बरमा दिएको छ, लिखित परीक्षामा सहभागी हुँदा प्रवेशपत्रका साथसाथै नेपाली नागरिकताको सकल प्रमाणपत्र समेत साथमा लिएर आउनुपर्नेछ, अन्यथा परीक्षामा सहभागी गराइने छैन भनेर लेखेको छ, जुन एकदमै महत्त्वपूर्ण छ। यहाँ सम्पूर्ण कुराहरू उल्लेख गरेको छ, विवरणहरू लेखेको छ, एकपटक राम्ररी पढ्नुहोला। त्यसपछि यसलाई क्रस गर्ने र यहाँ लेखेको छ यो डाउनलोड विशाल फन्ट भनेको छ। यदि तपाईँको कम्प्युटरमा, हाम्रो कम्प्युटरमा यो विशाल फन्ट छैन भने यसलाई पनि डाउनलोड गरेर हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। र यहाँ दिएको छ विज्ञापन नम्बर, अनि त्यस्तै गरेर विज्ञापन मिति, समूह, सेवा, श्रेणी, पद, अनि त्यहाँ अन्य विवरणभित्र विभिन्न कुराहरू जानकारीहरू राखेको छ। यतिखेर म यो श्रेणी असिस्टेन्ट सेकेन्ड अर्थात् सहायक द्वितीय श्रेणीको यो फारम भरेर म यहाँलाई देखाउन गइरहेको छु। एप्लाईमा हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो मैले क्लिक गरिसकेको छु। त्यसपछि यहाँ रजिस्ट्रेसनको लागि खुलेको छ। यहाँ टाइटल भनेको छ, यहाँ मिस्टर लेख्नुहोस्। अब जस्तो मैले आरएजे राज, अब मिडल नेम छैन, मिडल नेम छ भने त्यो पनि हाल्नुहोला। र लास्ट नेमभित्र आरएआई राई हालेको छु। इमेल भनेको छ RAJRA Raj Rai 74@gmail.com। यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड मैले हालेको छु उदयपुर, you capital हाल्नुपर्ने हुन्छ, DAYAPUR1 एउटा अङ्क पनि हाल्नुपर्ने हुन्छ। फेरि त्यही पासवर्ड हामीले यहाँ पनि इन्टर गर्नुपर्ने हुन्छ, UDAYAPUR अनि 1 हालेको छु। र यहाँ क्याप्चा दिएको छ, यसलाई राम्ररी हेर्नुहोला। यहाँ मैले देखिरहेको छु small a capital W Y small M अनि त्यस्तै क्यापिटल भी छ। यसलाई हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। मैले कन्टिन्यू गरिसकेको छु। यो खुल्दैछ। अब यतिखेर आएको छ, एप्लिकेसन फर्ममा आएको छ। यो खुलिरहेको छ, पुरै खुलिसकेको छैन। यहाँ पुरा नाम थर पारिवारिक विवरण विशाल फन्टमा भर्नुहोला भनेर यहाँ एउटा सजेसन एउटा दिएको छ, यसलाई पनि हेर्नुहोला। यो खुलिरहेको छ, एप्लिकेसन फर्म जुन चाहिँ खुल्दैछ। यो खुलिसकेको छ। यहाँ विज्ञापन नम्बर, दरखास्त दर्ता नम्बर, त्यस्तै गरेर दर्ता मिति सबै आइसकेको छ। हामीले अब यहाँ सम्पूर्ण कुराहरू क्रमशः भर्दै जानुपर्ने हुन्छ। विशाल फन्टमा टाइप गर्नुहोस् भनेको छ, मैले हाल्दैछु। पुरा नाम थर देवनागरी विशाल फन्टमा भनेको छ, राज राई, राज राई हालेको छु मैले, राजु राई। यहाँ पुरा नाम अङ्ग्रेजीमा आइसकेको छ। लिङ्ग मैले मेल हालेको छु, हुलिया छ भने त्यो पनि यहाँ उल्लेख गर्नुहोला। कर्मचारी नम्बर नेपाल राष्ट्र बैंकमा हाल कार्यरत कर्मचारीका लागि मात्र भनेको छ, त्यो हाल्नु परेन। यदि तपाईँ कार्यरत हुनुहुन्छ भने, हामी कार्यरत छौँ भने त्यो यो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। जन्ममिति विक्रम सम्वतमा भनेको छ, मैले यहाँ हालिरहेको छु जन्ममिति, त्यस्तै गरेर 2052 साल, यहाँ महिना भनेको छ जुन वैशाख, गते भनेको छ 3 गते, यदि यहाँ पनि हाल्न सक्नुहुनेछ। मैले यहाँ विक्रम सम्वतमा हालेको कारणले दुईवटै हाल्नु परेन। सम्मिलित हुन चाहेको समूह भनेको छ, यहाँ हामीले खुला प्रतियोगिता समावेशी मैले दुईवटा छानेको छु। अब जिल्ला यहाँ भर्नुपर्ने हुन्छ, उदयपुर म जिल्ला भर्छु उदयपुर। त्यस्तै गरी गाविस नगरपालिका भनेको छ, मैले यहाँ त्रियुगा म्युनिसिपालिटी नगरपालिका हो, त्यस कारणले त्यो उल्लेख गरेको छु। भने यहाँ वडा नम्बर 12, त्यस्तै गरेर टोल लेखेको छ, पुरानो GAI Gaighat हालेको छु। फोन नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर दिनुहोला, 9807757121 जुन मैले हालेको छु।
त्यस्तै गरेर यो तलतिर सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। PROVINC province 1 प्रदेश हाल्नु भनेको छ। जिल्ला जुन उदयपुर मैले हालेँ, उदयपुर। नगरपालिका भनेको छ TRAYUGA Triyuga. त्यस्तै वडा नम्बर भनेको छ 12 वडा नम्बर। अब टोल भनेको छ पुरानो GA Gaighat हालेँ। फोन नम्बर भनेको छ 980775757121, जुन मैले उल्लेख गरेँ यसलाई कपी गर्नुहोला ताकि तल पनि यहाँ भर्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बरभित्र पनि त्यही हालिदिएको छु, इमेल आइसकेको छ। अब नागरिकता नम्बर भनेको छ 14 51 70, त्यस्तै गरेर यो 121 हालेको छु। नागरिकता मिति भन्नुहोस्, यो नागरिकता मिति लिएको साल हालिदिइरहेको छु 2073, त्यस्तै गरेर 2072 फागुन 5 गते। नागरिकता लिएको जिल्ला UDAYAP1 उदयपुरभित्र यो हालेको छु। बाजेको नाम थर भनेको छ विशाल राई, विशाल राई। नागरिकता नेपाल छ। बाबुको नाम थर भनेको छ विकास राई, विकास राई, जुन मैले यहाँ हालेको विकास राई, विकास यहाँ आफ्नो पुरै यहाँ लेख्नुपर्ने हुन्छ विकास राई। त्यस्तै गरेर आमाको नाम थर भनेको छ रमा राई। त्यस्तै गरेर नागरिकता यहाँ हाल्नुपर्ने हुन्छ। विवाहितको हकमा भनेको छ, यदि विवाहित हुनुहुन्छ भने यहाँ कुरा जुन पति पत्नीको नाम थर उल्लेख गर्नुपर्ने हुन्छ। शैक्षिक विवरण अङ्ग्रेजीमा भन्नुहोस् भनेको छ। SLC +2 स्नातक कतिसम्म पढ्नु भएको छ त्यो सो म्याट्रिक लाउनु पर्ने हुन्छ। शिक्षण संस्था भनेको छ, यहाँ सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यताको विवरण समावेश गर्ने भनेको छ। त्यस कारणले गर्दा मैले +2 को यहाँ उल्लेख गरिरहेको छु। TRIYUG Triyuga HIGHER higher secondary SCL school. स्तर भनेको छ, स्तर भनेको यहाँबाट छान्नु होला +2। अनि उत्तीर्ण साल भनेको छ 2072 साल। श्रेणी भनेको छ जुन यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ फर्स्ट। अनि बोर्ड भनेको छ HSEB। मुख्य विषयहरू भनेको छ ENGLISH English हालेको छु। त्यसपछि भन्नुपर्ने हुन्छ हामीले अनुभवी सम्बन्धी विवरण अङ्ग्रेजीमा भन्नुहोस् भनेको छ। यदि यो अनुभव छ भने सो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ, नभए नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि यहाँ उम्मेदवारको तस्बिर बढीमा 1 MB भनेको छ, जुन मैले यहाँ अपलोड गर्न गइरहेको छु। अपलोड गर्नुपर्ने हुन्छ हामीले। मैले यो अपलोड गर्न गइरहेको छु र this PC भित्र मैले यहाँ राखेको छु। डेस्कटप भनेको छ भने मैले लोकल डिस्क डीभित्र राखेको छु यहाँ। त्यस्तै गरेर डकुमेन्ट अनलाइन फर्मभित्र भनेर राखेको छु। यो फोटो जुन छ मैले यहाँ अपलोड गरेँ, यसलाई यो अपलोड हुँदैछ, लोडिङ भइरहेको छ। यो अपलोड भइसके पश्चात अपलोड भइरहेको छ यो। जुन यहाँ फोटो अपलोड भइसकेको छ। त्यसपछि हामीले यहाँ उम्मेदवारको हस्ताक्षर भनेको छ, यसमा हामीले यो पनि सिग्नेचर पनि यहाँ अपलोड गर्दैछु मैले, जुन यहाँ यो सिग्नेचर पनि अपलोड भइसकेको छ। त्यस्तै गरेर भनेको छ यहाँका नागरिकताको प्रमाणपत्र भनेको छ, यो पनि हामी यहाँ अपलोड गर्छौँ। नागरिकताको प्रमाणपत्र यहाँ राखेको छ। त्यसपछि यसलाई यो पनि अपलोड भइरहेको छ। त्यस्तै गरेर यहाँ भनेको छ शैक्षिक समकक्षताको प्रमाणपत्र, सम्बन्धित पदको आवश्यक अन्तिम शैक्षिक योग्यताको चारित्रिक भनेको ट्रान्सक्रिप्ट तथा समकक्षताको प्रमाणपत्र मात्र समावेश गर्ने भनेको छ। यो पनि यहाँ मैले क्यारेक्टर हालेको छु, यहाँ क्यारेक्टर यो अपलोड भइरहेको छ।
शैक्षिक 1 MB भन्दा ठुलो देखिएको छ। अपलोड भइसकेको छ। अब यतिखेर हामीले यहाँ अनुभवका प्रमाणपत्र साइज बढी 1 MB भनेको छ, यो हामीले हाल्न परेन। सबमिटमा क्लिक गर्नुहोला। Are you sure you want to submit भनेको छ, यस गर्नुहोला। यो एकदमै भइरहेको छ। यहाँ एप्लिकेसन फर्म यहाँ रहेको छ, जुन यो एप्लिकेसन फर्म चाहिँ भइरहेको छ। त्यसपछि यो हामीले महत्त्वपूर्ण कुरा यो जुन हाम्रो सबमिट भइरहेको छ, महत्त्वपूर्ण कुरा हामीले यो 887314 भन्ने कुरा छ, जुन एकदमै महत्त्वपूर्ण हुन्छ। यो कुरा यो चाहिँ हामीले टिपेर राख्नुपर्ने हुन्छ, जुन हामी लगइन गर्ने बेला चाहिँ यो आवश्यक पर्दछ। यहाँ भनेको छ प्रिन्ट भनेको छ, माइक्रोसफ्ट प्रिन्ट PDF भनेको छ। मैले चाहिँ यसलाई सेभ गरेको छु। यहाँ मैले सेभ गरेर यसलाई राख्न चाहन्छु। यो प्रिन्टिङ भइरहेको छ। मैले चाहिँ यसलाई डकुमेन्ट डेस्कटप अगाडि लगेर सेभ गरिदिएँ। यसलाई कुनै नाममा मैले राखिदिएको छु। यो सेभ भइसकेको छ। र अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो सुझाव सल्लाह तल कमेन्ट बक्समा लेख्नुहोला। साथै यस भिडियोलाई लाइक, शेयर साथमा सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।